कालो भएन कालो चिल्लो निलो।
तपाईँ हामी मिल्नुपर्छ, मिलेर तपाईँ हामी एउटै त हो, तपाईँ हामी एउटै त हो।
होइन, छलफलै हो भन्दाखेरि अब यहाँहरूले भन्नु खोज्नु।
ल दर्शकवृन्द, यति बेला कोकातर्फ यति बेला हामी मोडिँदैछौँ।
यहीँसम्म हो गाडी जाने। यसरी कोका यो अहिले हामी ढोलेमा जाँदा।
दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर अर्क साम्पाङ पनि कोकाको यो केनारमा आइसक्नु भएको छ। र विशेष गरेर आज प्रहरी प्रशासनलाई पनि हामी देखिरहेका छौँ। विशेष गरेर चाहिँ आज यहाँ स्थानीयको अघि पनि मैले भनेको थिएँ, स्थानीयको अलिकति असहमति चाहिँ नि हामीले जानकारी दिएर लगिएन भन्ने खालका त्यस्ता
अब एउटा पोस्ट हाम्रो यहाँ पनि राख्नुपर्छ। पोस्ट
भन्ने कुराले यति बेला स्थानीयहरू पनि आउने भन्ने खालको कुरा छ।
गार्ड थपिदिन्छु अनि एकजनासँग ऊ चाहिँ पर्मानेन्ट आउँछ, तपाईँको चाहिँ पेट्रोलिङमा राउन्ड गरेर आएर यता यसो बस्ने, किनभने यो इलाकामा चाहिँ प्रोटेक्ट गर्नु
दर्शकवृन्द, यति बेला हामी पानीको मुहानतर्फ जहाँ चाहिँ हामीले पाइप विस्तार गर्नुपर्नेछ त्यस स्थानतर्फ यति बेला हामी जाँदैछौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै आम जन श्रमदाताहरूलाई हामी देखिरहेका छौँ। ल दर्शक पनि अहिले चाहिँ यहाँ
पुरानो पेसा लाग्यो है।
ल ल पुरानै पेसा,
पुरानै पेसामा दोहोरिआइयो।
ल ल दर्शकवृन्द, एकदमै धेरै चाहिँ नि पाइप चाहिँ हिजै मात्र यहाँ जोडिएको रहेछ
भने त फेरि पार्ट 2 मा आइपुग्यो
पार्ट 2 मा। ओहो,
अरे बाइकमा हामीलाई छुटाइदिनु भएको होइन, जोड्ने काम तल गर्दा चाहिँ के हुन्छ, तर कसले बोक्थ्यो होला र है? गाडी चाहिँ यहाँ हो, यहाँसम्म आएको। ए ल ल, यो सबै काटिराख्नु पर्दैन होला हौ हजुर, आज त्यति धेरै पर्दैन।
यता टुप्पो मात्रै बाँध्नु।
ल यो पाइप बोकौँ अनि जाउँ, अब तलै पुगेरै ब्रिफिङ पनि गरौँला है।
ओहो ल,
गाडी पो तलतिर घाँगा घाँगा गर्छ त।
हजुर सर, ट्र्याक्टर हाम्रो अहिले पाइप लिएर आएको।
के को के
ओहो,
यहाँ 26 माला पाँचवटाको छ। हिजै जोडेको एउटामा पाँचवटा छ, किनभने अलिक सजिलै ठाउँ छ नि त यो एरिया भनेर।
दर्शकवृन्द, यति बेला हामी यहाँ प्रहरी प्रशासनलाई पनि हामी देखिरहेका छौँ, नगर प्रहरीलाई पनि देखिरहेका छौँ। पछाडिबाट चाहिँ सशस्त्र प्रहरी बल पनि आउँदै हुनुहुन्छ दर्शकवृन्द। र
ल यहाँ हामी एकछिन होल्ड गर्छौँ होइन, एकछिन पर्खिन्छौँ, हाम्रो साथीहरू पनि आइसकेपछि यसलाई बोक्दै तल तल लाने
सर नमस्कार। लगभग हाम्रो कतिवटा पाइप यहाँ 1200 मिटर भनेपछि 1 किलोमिटरभन्दा बढी, 200 मिटरभित्र।
1200 मिटर आइसक्यो। 200 मिटर बेसी।
वाउ, भनेपछि यसले निकै तल पुग्छ,
पुग्छ, यो त गइहाल्छ। अब यो त सुरु भएपछि त कुदिहाल्छ क्या सर।
तल न तन्किन्छ।
हेर्नु।
ल दर्शकबिन, यहाँ हाम्रो गङ्गा सरले भन्दै हुनुहुन्छ 1200 मिटर पाइप यति बेला यहाँ आइसकेको छ, 1 किलोमिटर भन्दा ज्यादा पाइप बाँध्न धमाधम थालिसक्नु भएको छ। यति बेला खाने पानी बोकेर ल्याउँदै हुनुहुन्छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हुन त पानीकै मुहानमा छौँ, यति धेरै पानी त आवश्यकता त नपर्ने भन्छु म। श्रमदाताहरू यति बेला बट्टा बट्टा आउँदैछु त आउँदै हुनुहुन्छ दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ।
भन्ने बारेमा छलफल हुनु जरुरी छ। हामीले बिरुवा पनि रोपेका छौँ, यसरी थाक्दा बिरुवा पनि हेर्नु होला। एकछिन सुनौँ ल, एकछिन सुनौँ, सबैजना सुनौँ। काम गर्छौँ, कस्तो खाले काम गर्छौँ भन्ने बारेमा के कुरा सुन्नुपर्छ। सुरुमा बुझेन भने भरे चोटपटक लाग्ने सम्भावना धेरै हुन्छ है। हामीले यो कोका खोलाबाट पानी लाँदाखेरि खासै त्यस्तो एकचोटि चाहिँ अलिकति यङ ब्लडका हाम्रो ट्रेनिङ सेन्टरका भाइहरू आएर पाइप झरेर खुट्टामा अलिकति भन्ने सुनियो। त्योभन्दा उता चाहिँ हामीले एकदम सेफली काम गरेको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सुरक्षित तरिकाले काम गर्नुपर्छ भन्ने बुझ्नु जरुरी छ। काम चाहिँ गरियो भरे चोट लागेर गइयो भने त्यो काम गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, बरु नगर्दा राम्रो। त्यसले गर्दा चोट पटक नलागिकन हामी काम गर्छौँ है। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी यस्तो सुनौँ है, राम्रो सुनौँ है, नबोल्नु होला, एकछिन बोल्नु न, म बोलिसकेपछि कति बोल्नु, 1 घन्टा 2 घन्टा दिनभरि बोल्नु, सुरुमा चाहिँ बोल्नु सुन्नु ल। हामी यो चाहिँ नि धरान 20 अन्तर्गत पर्ने विष्णु पादुका तपाईँको चाहिँ नि खोला, त्यहाँमाथि विष्णु पादुका मन्दिरदेखि बग्ने कोका खोलाको शिर क्षेत्रमा छौँ। यहाँ तलतिरबाट पानी निस्कन्छ, त्यहीँबाट हामीले पानीको नाला जोडेर लगेको छ र हाम्रो पानीको नाला यो नम्बर 2 हो र यो दोस्रो नम्बरको पानीको नाला हामीले चाहिँ नि आज विस्तार गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र कसरी काम गर्ने त भन्दाखेरि सुन्नु है, सुन्नु है, अब धेरै जस्तो यहाँ नयाँ मान्छे पनि आउनु भएको छ जस्तो मलाई लागेको छ। हामी यो पाइपमा डोरी बाँध्छौँ, यो सनपाटको डोरी छ। यो सनपाटको डोरी बाँध्ने तरिका पनि छ हाम्रो चाहिँ पुराना श्रमदाताहरूलाई थाहा छ। यसले बाँधेर चाहिँ बिस्तारै यसलाई घिसार्दै घिसार्दै लाँदा पनि हुन्छ। बल छ भने काँधमा बोकेर पनि अब युवाहरूले त लगेको मैले देखेको छु है। एउटा पाइपमा नै सबैजना धुरिने होइन, होइन। एउटा पाइप कतिवटाको छ, लाइक कतिवटाको छ? पाँचवटाको छ। पाँचवटाको छ भने 10 जना जतिले मान्छेले 8-9 जनाले सकिहाल्छ होइन। एउटा पाइप आफैले बोक्न सक्ने हो, तर जोडिएको पनि त्यसले गर्दा सबै मेरो चाहिँ साथी यहाँ छ, म चाहिँ यही साथीकै समूहमा जान्छु भनेर एउटै पाइपमा 20-22 जना झुन्डेको पनि देखियो होइन। त्यसो नगरौँ होइन, सबैले ब्यालेन्समा ठ्याक्क काम गर्ने। धेरै काम छैन यहाँ, यति मात्रै पाइप तल पनि जोडिँदैछ होला। र हामीले चाहिँ नि पाइप बिस्तारै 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 तान्दै लैजान्छौँ, तर अगुवाई गर्ने साथीहरू, लिड गर्ने साथीहरू होइन, हाम्रो एमके बाङदेल, दिनेश राई, के अरे हाम्रो ओम, राई चाहिँ म्याक्स राई लगायतका साथीहरूले लिड गर्नुपर्छ। लिड गर्नु भनेको आफैले मरिमरि काम गरिरहनु मात्रै चाहिँ होइन, होइन, कहाँ पुर्याउने के गर्ने भन्ने चिज। पुराना श्रमदाताहरू हुनुहुन्छ दिदीबहिनीहरू, यहाँहरूले पनि नयाँ श्रमदाताहरूलाई सहयोग गर्नुहोला है। तिर्खा लाग्दा त्यस्तो पानीकै मुहान हो, त्यसले गर्दाखेरि तिर्खा लाग्दाखेरि यही खोलाको पानी खाँदा पनि भइहाल्छ, त्यही खाँदै हामी बसिरहेका छौँ, त्यो चिज हो। तथापि हामीले केही बोतलका पानीहरू पनि लिएका छौँ। त्यो पानीको बोतल, हामी बोतलको पानी खान्छौँ भने पानीको बोतल खोलाभरि नफालौँ, चाउचाउको खोल खोलाभरि नफालौँ, बिस्कुटको खोल खोलाभरि नफालौँ। हामी सरसफाइमा पनि अत्यन्तै ध्यान दिने मान्छेहरू हौँ, यो चिज हो। र अब हामी सुरु गर्छौँ होइन, त्यो छ। र कोही कसैको अब भनौँ न बानी हुँदैन, हात खुट्टा यसो चाहिँ पिल्स्यो ओर्यो भने पनि तपाईँहरूले होइन फर्स्ट एड सम्पर्क गर्नुहोला, हामी चाहिँ एन्टी प्लसहरू लगाउँछौँ, त्यो कुरा गर्छौँ। र यसरी चाहिँ नि हामीले हाम्रो काम अब सुरु गर्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा खानेपानीको दुःख छ होइन, यो धेरै पहिलादेखिको रोग हो। यो दुःखलाई समाधान गर्नका लागि हामीले चाहिँ कोसिस गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ। त्यही कोसिस अन्तर्गत यो भइरहेको। यहाँ हर्क साम्पाङलाई सघाउन आएको होइन, तपाईँहरू आफ्नो धारा जोड्न आउनु भएको हो। यहाँ हेरौँ पहिला, त्यतिकै बोल्नु न, अलमली त मान्छे।
ल मैले नमस्कार।
नमस्कार। यो तानो तानो तानु न, होइन तपाईँ दाइ एकछिन न, एकछिन न, एकछिन न, तपाईँसँग म यता कुरा गर्छु, यो पाइप तान्दै लानु है।
ल मैले एकछिन हजुर, मैले अनुरोध गरेँ सबैलाई, म धरान बिचको मान्छे हजुर। हजुर दुई शब्द त मैले बोल्न पाउँछु,
यता आउनु, यता आउनु, यता आउनु न। काम त हुन्छ, काम रोक्न पाउनुहुन्न दाइ तपाईँले।
त्यहीँ गर्नु पाउँछु नि त हजुर। रोकेको होइन हजुर, रोकेको के हो भने यहाँ चाहिँ तपाईँको हाम्रो पनि त जनता हो नि त, धरानै हो नि त, हामी समस्या हुनु पर्दैन हजुर।
के गरेको त नि? यता आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु। ल हिँड्नु हिँड्नु न, थाहा छ त्यो धरानको प्रमुख हो म।
होइन एकछिन,
म पनि धरानकै हो नि त, जनता त हो नि त, जनता
होइन मेयरज्यूले भन्ने कुरा
काम सुरु गरौँ होइन, काम रोक्न पाउनुहुन्न तपाईँले दाइ।
होइन। रोकेको छुइनँ, मैले आफ्नो कुरा पनि राख्न पाउनु। स्थानीय वासीको मेयर हाम्रो होइन, हाम्रो मेयर हो नि त।
कुरा राख्नु न, कुरा राख्नु।
हाम्रो मेयरको कुरा हामी जनता होइन, हामीले राख्नु
सुरु गरौँ, सुरु गरौँ
होइन, काम गर्दै गर्नुपर्छ,
पाउँदैनौँ कुरा।
न त, सुरु गरौँ।
यता बात मात्रै गर्नु पर्छ त्यसो
त्यही त मेरो अनुरोध के छ भने यो धरान बिच हो, धरानै हो, साबिक विष्णु पादुका हजुर, यसको प्रमुख हाम्रो के हर्क साम्पाङ हो, हाम्रो मेयर साहब, स्थानीय सरकार प्रमुख।
त्यसको प्रमुख म हो। सुरु गरौँ भाइ।
तर के हो भने यो धरान बिच छैन तपाईँको यो आदिवासी जनजाति भएको किसान क्षेत्र, दुखीदायी बस्नेहरू। अब यहाँको घाँस दाउरा गर्ने थलो यही हो, पानी चरणको वाट पनि यही हो। अनि यहाँ विष्णु पादुका पानीको समस्या, त्यो डाँडा डाँडा समस्या छ। अहिले हजुर मेयर साहबले चाहिँ पानी लानु खोजेकोमा हाम्रो आपत्ति चाहिँ कुरा होइन, पहिले पनि हामी ताली बजाएर दिएकै हो।
त्यसको लागि के हो त?
तर अब निखार पाखार गरेर यहाँको पानी चाहिँ स्रोत राख्दाखेरि यहाँको धार्मिक तथा पर्यटकीय क्षेत्र भयो।
निखार पाखार हुँदैन, निखार पाखार हुँदैन,
अनि यहाँको जल जमिन जङ्गल जडीबुटीमाथि अब हजुरहरूले सबैले बुझिदिनु पर्यो नि त, यहाँको मान्छेको भावनाको कदर गरिदिनु पर्यो हजुर।
निखार पाखार हुँदैन दाइ, निखार पाखार हुँदैन होइन, निखार पाखार हुँदैन।
सुन्नु न हजुर, अनि अब यहाँको गौचरण छ, ऊ छ होइन, अनि भोलि गएर हामीले यहाँ पानी खानुपर्ने हुन्छ। मैले विरोध गरेको होइन, समस्या त हजुरले पनि बुझिदिनु पर्यो नि त।
सुन्नु, अब म बोलौँ त, म बोलौँ त,
हाम्रो बाटो बनेको छैन, खाने पानीको पाइप छैन,
होइन। हेर्नु हामी
सुन्नु न, म बोलौँ त दाइ, म बोलौँ त, सुन्नु न।
अब स्कुलको समस्या छ। अनि मेयर साहबले मेरो समस्या, म पूर्व वडा अध्यक्ष पनि हो नि त हजुर।
ल हजुर, ल
ल अब म बोलेँ है त, काम चाहिँ अगुवाई गर्ने साथीहरूले
अनि हाम्रो हजुर धुलौटै बाटोमा आउनुभयो, मेयर साहब उहाँ हुनुहुन्छ,
हजुर
सुन्नु है। यहाँ
पाइप छैन हजुर, पानीले प्याक प्याक छ अहिले चाहिँ जनताले त।
खोइ त तपाईँको वडा अध्यक्ष खोइ त।
वडा अध्यक्ष यता आउनु भएको होला, म त एक्लै आएको, किनभने मलाई त कुनै सबै आफ्नै मान्छे हो, यहाँ हुल कसेर आउनु जरुरी छैन, हजुरलाई विरोध गर्नु होइन,
हो हजुर हो।
यस्तो छ, अब तपाईँले राख्नुभयो, अब मेरो सुन्ने हो।
तर कुरा त राख्नु पाउनु पऱ्यो नि त हजुर। सुन्नु न हजुर,
ए अगुवाई गर्ने साथीहरू ल यता सुन्नु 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 न, तपाईँहरूको माग के हो?
त्यसले गर्दाखेरि हाम्रो माग पनि सुरुवात गरिदिनु पऱ्यो नि त हजुर।
माग लिएर आउनु होइन, तपाईँले यो काम गरेको ठाउँमा नआउनु। अफिस सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु दाइ, तपाईँको माग के हो?
काम गरेर आउनु पऱ्यो हजुर, मेयरलाई भेटिन्छ अनि कहाँ आउनु त हजुर हामीले हजुर।
अफिसमा आउने हो होइन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ अब पानीको भन्नुभयो नि, पानी खुवाउने जिम्मा मेरो हो होइन?
मेयर साहब हामीलाई पनि चाहियो नि त पानी।
सुन्नु न, पानी खुवाउने जिम्मा मेरो हो। तपाईँ घरमा पानी आएको छैन?
मान्छे काका कुल छ यहाँ अहिले हजुर।
सुन्नु न, तपाईँले यो कोका खोलाको पानी लानु भएको छ घरमा?
अनि उहाँ माथि डाँडामा पम्पिङ सेट गरेर लगेको छ हजुर।
होइन, सुन्नु न, कहाँबाट लगाएको छ त?
अब लानु पऱ्यो नि त हजुर, अब फेरि लानु परेन। स्रोतै सुकिगएपछि के खानु हजुर हामी?
त्यो पम्प सुन्नु न, त्यो पम्प गराउने पनि त मै होला। त्यो सुन्नु न, सुन्नु न, सुन्नु न, हामीले पानी लाने भनेको चाहिँ नि 100मा 15% हो,
अनि पानी छैन भने के खानु हजुर हामीले? अनि मेयर साहब हामीले काकाको नबनाउनु न हजुर,
15% हो होइन? सुन्नु न, सुन्नु न, हामीले पानी लगेर कोका खोलामा पानी सुकेछ भने नि म आफै आएर फुस्काइदिन्छु।
होइन
ल, तपाईँ कुरा नगर्नु न हो दाइ, है आउनु पाइप त।
होइन नि हजुर। होइन पाइप त मैले बोकेर अस्ति कति सघाए सघाए हजुरले उहाँ परब डाँडा गाउँको भिरमा नसघाएको हो हामीले।
हामीले पाइप जोडेर लाँदा नि कोका खोलाको पानी सुक्यो, यो कोका खोलाको पानी सुकेछ भने नि मिडिया यही छ, हर्क साम्पाङ झुट बोल्दैन, बरु मर्न तयार छ, हर्क साम्पाङ झुट बोल्दैन।
म पनि त धराने हो, धराने छु नि हजुर।
हामीले यो पाइप जोडेर लाँदाखेरि, यो दुई नाला यत्रो पानी लाँदाखेरि कोका खोला सुकेछ भने म आएर फुस्काइदिन्छु।
अब होइन मेयर साहबले यही हलमा दुई चार भनिदिनु पऱ्यो नि त, हामीलाई के गरिदिनुहुन्छ?
अब सुन्नु सुन्नु, 20 नम्बर वडामा सुन्नु, 20 नम्बर वडामा सबैभन्दा विकास मैले दिएको छु।
के विकास छ हजुर?
साबुन फ्याक्ट्री कहाँ खुल्यो?
नगरले केही त गरेको छैन।
तपाईँहरूले चाहिँ के गर्नुभयो? तपाईँ पनि पूर्व जनप्रतिनिधि हो त।
के गर्नु हजुर? भिडै भिड पाखै पाखा, तपाईँ सहरमा बस्ने मान्छे, हामी त पाखाली।
सुन्नु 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 सुन्नु, यहाँ धेरै राजनीति नगर्नु दाइ।
हजुर तपाईँ पनि त हो नि त,
त्यस्तो राजनीति त म त तपाईँको चाहिँ नि मास्टर्स गरिसकेको मान्छे हो कि, धेरै थ्योरीमा पनि मास्टर्स गरिसकेको मान्छे, धेरै नपढाउनु।
धेरै जाने हो नि, तपाईँ त मेरै हो नि त। लु भन्नु नि त हजुर, के के छ हाम्रो विकास?
सुन्नु न, सुन्नु न, साबुन फ्याक्ट्री कहाँ बन्यो? कहाँ बन्यो?
छैन हजुर,
कहाँ बन्यो? बेसार फ्याक्ट्री कहाँ बन्यो? है सुन्नु न, सुम्निमा पारमा कहाँ बन्दैछ? है है यता खैरेतिर सुन्नु न, 25 लाख खाने पानीको योजनाको पाइप राखेकोमा सबैभन्दा धेरै कुन चाहिँ वडालाई हामीले दियौँ होइन?
बन्दैछ होला होला भन्नु पर्यो हजुर।
विष्णु पादुका भन्ज्याङसम्म बाटो कसले बनाउँदैछ है?
बाटो अहिले कसले नगरले बनाएको छैन हजुर।
कसले? सुन्नु न, मैले रोकिदिने भने अहिले रोकिदिन सक्छु नि, रोकिदिइहाल्छु नि म।
अनि कसरी बाटो रोक्नुहुन्छ हौ मेरो साहबले?
कस्तो कुरा गरेको?
रोक्नु पाइने बाटो
मैले चाहिँ नि समन्वय गरिनँ प्रदेशमा।
गर्दै हुनुहुन्छ।
प्रदेशको पैसा हाम्रो पैसा होइन, हाम्रो पैसा होइन।
अन्त हजुर मेयर साहब हो नि त, मेयर साहब मेयर साहब
अनि केही गरेन भनेर त्यसो नभन्नु न हौ दाइ। है
होइन, त्यो कालो पत्रेहरू गरिदिनु नि त मेयर साहब। खोइ पोहोरको साल पानी जस्तो भएन हामीलाई।
कालो पत्रे, कालो पत्रे त कालो चिल्लो निलो
हजुर तपाईँ हामी मिल्नुपर्छ, मिलेर विकास गर्नुपर्छ है।
अनि सुन्नु न मेयर साहब, हामीले एक दुईवटा शब्द चाहिँ भनिदिनु न, हामीले के गर्नु
तपाईँसँग धेरै म वार्तालाप गर्दिनँ कि साथीहरू नअल्मलिनु।
तपाईँकोमा चाहिँ यहाँ पानीको अभाव भएछ भने हामी आउँछौँ तपाईँलाई सघाउनु।
हो आउँछौँ
ल ल ल
तपाईँ भनेको हाम्रो जनता, हामी तपाईँ
हामी, तपाईँ
पानीको स्रोतै
हामी एउटै हौँ,
हामी एउटै हो,
सकिन्छ भने अनि के सकिन्छ हजुर?
एउटै हौँ।
एउटा धरतीको माटो नै हो हामी क्या।
20 नम्बर यो एउटै हो, हामी आउँछौँ।
यो नगरको प्रमुख हो म है, त्यो चुप लाग्नु है तपाईँ।
तपाईँ हामी एउटा धरतीको माटो हामी,
प्रमुखको साथमा हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु हामीहरू।
हाम्रो होइन, प्रमुख हाम्रो हो र त आएको त भेट्नु
तपाईँ हामी मिल्नु पर्यो है, मिलेर विकास गर्नु पर्यो।
होइन। तपाईँको पानीको स्रोत यहाँ गौचरण गाईघाटको गाई चरन हुन्छ हजुर।
हजुरले भन्नु मात्रै
यहाँ पानी चाहिँ सिन्सा खानुपर्छ, यहाँको जनताले नुहाउनु पर्छ।
होइन, रोक्ने होइन, रोक्ने होइन, नगर्नु न,
धार्मिक तथा पर्यटकीय क्षेत्र हो, अनि धर्मशाला पनि हो, धर्म क्षेत्र हजुर।
तपाईँ अध्यक्षज्यू हुनुहुन्छ, हामी मिलेर देशमा विकास गर्नु पर्यो, धर्म गर्नु पर्यो।
त्यही त मेयर साहबले बोल्नु पर्यो नि त, विकासको लागि
हामीले पानी भनेको सबैले मिलेर खानु पर्यो क्या।
तपाईँलाई सहयोग गर्नु हामी आउँछौँ। तपाईँहरूलाई चाहिँ
उहाँले बोलिदिनु हुन्न।
हामी कोही काकाकुली हुनु भएन।
असहयोग त्यस्तो भएछ भने पानी खानु पाउनु भएन भनेदेखि मेयरमा कुरा राख्नुहोस्, हामी आउँछौँ तपाईँको लागि, तपाईँको जनताको लागि, तपाईँको लागि मात्रै होइन, तपाईँको यो विष्णु पादुकाको जनताको लागि हामी
खोलाको पानी त्यसै बगेर कोसीमा जान्छ भने हामी तपाईँले पानी खानुपर्छ क्या। पानी त्यसै कोसीमा जान्छ भने तपाईँ हामीले मिलेर खानु पर्यो क्या।
मैले कुरा रोक्नु खोजेको होइन नि त, समस्या राख्नु पाइँदैन हजुर। अब यहाँ प्रहरीहरू आउनु भएको छ जुन हामी ढुङ्गामुढा गर्नु आएको होइन हजुर,
तपाईँले चिन्ता नमान्नुहोस्, हामी आउँछौँ तपाईँको, हामी सहयोग गर्नु।
हामी आउँछौँ,
हाम्रो मेयरलाई भेट्नु आएको।
हामी तपाईँ मिल्नु पर्यो।
त्यस्तो चिन्तै नमान्नु होला।
यो धरतीको
तपाईँ हामी भनेको एक काँध एक मुठी भएर जानुपर्छ, हातेमाला गरेर जानुपर्छ।
यो धरतीको माटो तपाईँ हामी मिलेर पानी खानु पर्यो।
त्यसले गर्दाखेरि तपाईँ चिन्तै नमान्नुहोस्। तपाईँको जनताले पानी खानु पाएन भनेदेखि हामी धराने सबै आउँछौँ तपाईँलाई यहाँ पाइप गाँस्नु, फेरि हामीहरू पाइप जोड्नु आउँछौँ।
हेर्नुहोस् है, अब मेयरले भन्नुभयो, अब त हजुर अध्यक्ष हुनुहुन्छ होइन।
यो पक्का प्रतिबद्ध।
अब यहाँ कुरा भयो, हामी काका कुलुङ भयो भने
मन्दिरी हजुरले अझ आशीर्वाद दिनुपर्ने हो क्या।
होइन दिएको छौँ त।
यत्रो धराने जनता काकाकुली भएको स्थितिमा
17 ठाउँमा धरानमा धरान बिचबाट 17 ठाउँबाट पानी गएको छ हजुर। कोकाको पानी गएको छ, पकुवाको पानी गएको छ, विष्णुपाको
हजुरले गुनासो राख्नु
ए हजुर
पानी गएको छ, कालीमाटी
पाउँछ, तर अलिक
पुगेन र त्यही त दुःख
गएको छ,
प्रतिबन्धको
भन्दैछु नि त।
अब माथि सर्जुको पानी विष्णुपाको 17 ठाउँबाट पानी धरान गएको
शब्द चाहिँ निकाल्नु अलिक भएन क्या।
हजुरले चिन्ता नलिनुहोस्, चिन्ता त्यस बारेमा
छ। अहिले पोहोर जाँदाखेरि हामीले सघाएको हो।
त्यतिले पनि
केहीमा सहयोग गर्नुपर्छ भने हामी धरानको
अझ नपुगेर यहाँ हजुरकै
अनि अब यहाँ
बजारे सबै धराने त हो, हामी बजारे जनता, हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु।
एरियामा आएको किन त भन्दा हजुरलाई शुद्ध समेटेर हामी साथ साथमा गयौँ भने अति राम्रो
मिलेर देशमा विकास गर्नु पर्यो।
होइन, त्यो त मैले नआउने भनेको छुइनँ नि हजुर।
होइन? र हजुरले पनि बुझिदिनु पर्यो।
अहिले स्थानीय वडासँग यहाँको जनसरोकारहरू, खानेपानी उपभोक्ता समिति चाहियो, वन समितिहरू चाहियो, पानीको स्रोत बचाउने हामी, यो जङ्गलमा चाहिँ सुरक्षा कसले गरेको छ?
ठिक ठिक कुरा राख्नु पाइयो, कुरा राख्नु पाइयो, तपाईँको भनाइ सही छ। तर तपाईँलाई त्यस्तो किसिमको केही खाँचो
यहाँको पानीको महत्व कसले सुरक्षा गरेको छ?
हो, त्यही र त
परेछ भने हामी आउनु,
एक मेयरले सोध्नुपर्छ नि त, यहाँको जनता भेला
हजुरसँग त्यही त
कुरा राख्नुहोस्, हामी पुरा तपाईँलाई सहयोग
गर्नुपर्छ, कति पानी
पर्छ।
गर्नु आउँछौँ हामी।
म लान्छु, कति पानी यहाँ छोड्नुहुन्छ
उहाँले पनि हामीलाई काठ लाउनु पर्यो, हामी पनि काठ लाउँछौँ।
यो त एकदम
बिल्कुल हजुरहरूलाई
हाम्रो एउटा धरतीको
होइन।
छोडेर
हामीले हाम्रो
एउटा
हजुरहरूसँग समन्वय गरेर हामी हजुरहरूसँग समन्वय गरेर हामी लान आउँदैछौँ।
पाउने हो भने हुन्छ त हजुर। उहाँ वडा अध्यक्ष आउनुभएछ, उहाँ आएको छु, त्यसले गर्दाखेरि समस्या राख्न पाइयो नि त
एकदम कुरा राख्नु
पाइयो पाइयो हजुर पाइयो।
होइन?
तपाईँको समस्या कुरा राख्नुपर्छ।
त्यसले गर्दाखेरि भोलि गएर हामी ककाकुल हुनु नपरोस् कि विष्णु बाजाको
हुँदैन, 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 बिल्कुल हुँदैन।
कुरा मात्रै राखेर मात्रै सुनवाई पनि
कुरा त आउने हो नि त हजुर।
हजुरहरूको साथमा हामी पनि छौँ, हामी आउनेछौँ, हजुरहरूले साथ दिनु होला।
हुनु पर्यो होइन, तर तपाईँको लागि हामी छौँ। यो कुरा
त्यो भएन, त्यो भयो। तपाईँहरू काकाले भने म खोलिदिन्छु भन्नुभएको छ त मेयरले।
हामीलाई साथ दिनु पर्यो तपाईँहरूले, हामी तपाईँहरूको लागि हामी साथ दिन्छौँ।
यो पानी
हामी साथमा काँधमा साथमा साथ लागेर
पुरा धराने जनता हजुरहरूको पासमा छौँ हामी।
अब
हामी अगाडि बढ्छौँ।
यो पानी तपाईँको
पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र भने पानी जति सबै पाइँदा गएको छ।
ठिक छ।
एउटा यहाँ चाहिँ कहाँको उहाँ सोहरावासीको पानी छैन, अहिले
होइन,
आज सुन्नु होइन, अध्यक्षजी सुन्नुहोस् न, योभन्दा
भानुमा पानी छैन हजुर, यही पानी लगेर पानीको
हजुरहरूलाई सुर्ताएर हामी लान आँट्नु खोजेको होइन।
अगाडि तपाईँले लानु पर्थ्यो नि त। अहिले यो पानी त तपाईँको कोसीमा पुग्दैछ, खेलौनाको पानी हामीले दिनुपर्छ।
होइन। हामीले पानी भत्काउँछौँ, बिगार्छौँ, दिँदैनौँ, दिगो पानी गर्नुपर्छ।
तपाईँहरूले
अब हामीलाई केही बोल्नु दिनुपर्छ यहाँ,
हजुरहरूको लागि कुनै अप्ठ्यारो अब झन् पर्ने छैन।
तपाईँ हामी एउटै त हो, तपाईँ हामी एउटै त हो,
छलफल गरौँ,
सामान्य
एउटा माटो त होइन।
काम अगाडि नबढाउँ,
होइन, छलफलै हो त भन्दाखेरि अब यहाँहरूले भन्नु
त्यसो भए देखि होइन
काम रोकौँ है, काम रोकौँ।
खोज्नुभयो होइन, यहाँहरूले भन्नु खोज्नु त्यसरी आज
पहिलो रूपमा हामीले गत साल
काममा लागौँ,
अगाडि नबढाउनु हो त, पानीको कार्यक्रम अगाडि नबढाउनु हो
हामीले दियौँ, धरानको समस्या बुझ्यौँ, बजारको समस्या बुझ्यौँ,
ल अब काम नजाउँ, ल सबै
त भन्नुको तात्पर्य।
यो पानी कसरी लाने हाम्रो कुरा
साथीभाइहरू सबै कामतिर लागौँ, ल अब कामतिर लागौँ। ए सबै साथीभाइहरू नमस्कार, ल जाउँ कामतिर अब लागौँ है।
कामतिर लागौँ, कामतिर ल, कामतिर लागौँ।
धेरै यहाँ गन्ठन नगरौँ, यो गन्ठनले तपाईँको समय जान्छ।
होइन हजुर, सहमति गरेर जान राम्रो हुन्छ है, सहमति गरेर जानु। मेयर साहबले एक दुई शब्द बोल्नु पऱ्यो नि, हामी पनि यो प्रतिबद्धता गर्नु पऱ्यो नि त।
काम मात्रै अगाडि बढाउने
त्यस्तो
अनि यता सुन्नु न, मेयरज्यूले
काम
हजुर
भन्नुभयो त तपाईँहरूले समस्या भयो,
हाम्रो पनि आम्दानी लानु भयो, हाम्रो
तपाईँ
तपाईँहरूले समस्या भयो भने तपाईँ काका कुल्ली घुर्नु र हामी एउटै, हामी लाँदैनौँ खोलिदिन्छौँ भन।
पनि बनाइराख्नु पाउनुपर्छ, हामीले पनि खाने पानी खानु पाउनुपर्छ।
राख्नुहोस्, प्रस्ताव राख्नुहोस्, हामी आउँछौँ। मेयरले भनिसक्यो अघि लिन्छौँ।
गत साल पनि हामीलाई मेयर साहबले बोलाएको हो, हामीले बोलाएको हो, मेयर साहब आउनु भएन, कोही आउनु भएन।
मेयर साहबले छलफलमा बोलाउनु नि स्थानीय जनताले।
हामीलाई त्यसरी व्यवस्था गरेर गरियो 20 नम्बर वडा सोहरावासीलाई।
हामी त्यस्तो गर्दैनौँ।
यहाँ तपाईँहरू नि पहिलो कुरो नि यहाँ श्रममा आउने साथीहरू बोल्ने काम छैन। यो हामी पाँच पुस्ते यो वन क्षेत्र हाम्रो पर्छ। म तपाईँहरूलाई, म पनि जनप्रतिनिधि हो, वडा सदस्य रामबहादुर राई, म तपाईँलाई प्रश्न आज कुरा गर्छु। उहाँले पहिलो भाग पानी लानुभयो मेयर साहबले, ल ठिकै छ, धराने जनताले पानीको काका कुल्ली छ, ठिकै छ, खाओस् न त, विरोध नगरौँ।
उहाँले त्यही कुरा भनेर हामीलाई लान्यो गत साल।
के मैले नि म त्यही क्षेत्रभित्रको मान्छे हो, अनि त्यो क्षेत्रको मान्छे म, यो त हाम्रो गोठाला गर्ने ठाउँ हो नि त।
होइन, सबैको कुरा रेकर्ड हुनुपर्छ।
यहाँ त पानी हामी तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज धरान नगरपालिकाभित्रमा नि सबैभन्दा बढी महँगो पानी कसले खान्छ मेयर साहबलाई त बुझ्न पहिलो म अनुरोध गर्छु।
यो लियो एक लौटी सर, कहिले कहिले एक लौटी
हामी 1600 1700 कम्तीमा हामी तिर्दैछौँ भने यो पहिलो भाग लानुभयो ठिकै छ, विरोध नगरौँ ल ठिकै छ लानुभयो
महिनाको 500 रुपियाँ तिरेर पानी खाँदै हुनुहुन्छ उहाँहरू, सघाएको त गरेर हामीले
एउटा 6 इन्ची पाइप
सघाएको पनि त
पाइप लगेको मैले
पानी हामी दिउँ भनेर हाम्रो सहमति पनि भयो।
त्यतिखेर पनि हामीलाई कुनै पनि निकायलाई सरकारवालालाई जानकारी गराएको अवस्था छैन, तर यो पनि छैन जानकारी।
मेयर साहबले बोलाउँदा आउनु भएन त, ल ठिकै छ, आउनु भएन।
कुरो सानो एउटा कुरो हजुर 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 प्रतिनिधिको नाताले
गर्नु हुन्छ एउटा वनको एक एन के हुन्छ भने नि हजुर
सबै त जाँदैन नि त भाइ।
हजुरलाई म के भन्नु भने नि, यो खोलाको पानी हजुरकोमा अहिले यो पाइपबाट गएको छ कि गएको छैन?
दुई लिफ्टिङमा जान्छ, अवश्य लाने,
जान्छ, दुई लिफ्टिङमा
अब चाहिँ लाने
अवश्य लाने,
जान्छ, जान्छ।
लाने
अवश्य लाने, हामी नदिने होइन पानी दिने, तर यो पानी अहिले पाउँदैन।
ठिक छ।
यो पहिला हामीलाई माथि लगेर यो पानी भन्ज्याङदेखि लिएर सबै यहाँ पानी पुगिसकेको
यसो गरौँ न, अब तपाईँ
अनि 1600 मिटर त
यता सुन्नुहोस्,
हामी मिलेर खाउँ
जाने हो,
हामीले लिफ्टिङ गरेर
न,
यता सुन्नु,
तर
खाइरहेको छौँ।
पालो पालो बोलौँ न, पालो पालो बोलौँ न।
यसरी चाहिँ हुँदैन, पानी नदिने भन्ने कुरो छैन।
के भनेछ भने नि मेयर साहबले अहिले नै उहाँले घोषणा के गर्नुभएको छ भने तपाईँहरूले लगेको पानी सानो भयो भने हामी खोलिदिन्छौँ।
मिलेन भने हामी खोलिदिन्छौँ, लादौँ भनी भन्नुभयो त,
अनि त्यहाँभन्दा सबै रेकर्ड भएको छ यो कुराहरू। अनि भनेपछि
अब त्यो चाहिँ मैले अब स्थानीय जनताले बोल्नुहुन्छ होइन,
हामी दिँदैनौँ भन्ने कुरा छैन।
त्यो हजुर
मैले उहाँले बोल्ने कुरा हो होइन, बोल्ने कुरा हो।
मेयरले टेबलमा दुई चार आठजना मान्छे बसेर सहमति गराइदिनु भएको यो के सहमति गराइदिनु पर्छ नि
अब पानी नदिने भन्ने कुरा हामीले गरेकै छैन हिजो पनि आज पनि होइन, तर एउटा समन्वय हुन्छ हुँदैन त।
सामान्य त होइन, त्यो मैले माने तपाईँहरूको अब तपाईँहरूको के भयो त्यो मैले होइन,
त। यहाँको खानेपानी उपभोक्ता समितिहरू छ, जनप्रतिनिधिहरू राखेर
एकपल्टको लागि 6 इन्ची पानी दिएको छौँ त हामीले।
त्यो मेरो पनि होइन।
खोलै पुग्ने त होइन नि त, हो त, खोले चाहिँ पुग्दैन नि।
अझै पनि केही भएको छैन, हेर्नु अझै केही बिग्रेको छैन है, केही बिग्रेको छैन।
विधान दर्ता भएपछि पानी छ होला, कहाँको विधान छ त तपाईँ
होइन, हामी यहाँहरूसँग विधान खोज्नु पनि आएको होइन क्या।
अब यसमा भोलि बसौँ पर्सि बसौँ तपाईँ हामी अब मेरो साहब नगरमा आउनु
पानी अभावको कारणले यहाँहरूसँग समन्वय सल्लाह सुझाव
होइन, यो पानी मात्रै होइन,
होइन
गरेर लिन आएका हो नि त, कुनै जबरजस्ती त गर्न आएका
पहिला यहाँको पानी चाहिँ माथि डाँडामा लिफ्टिङ गरेर
होइन।
छैनौँ नि।
लानुपर्छ, लिफ्टिङ भएर लानुपर्छ, त्यहाँबाट लानु पर्यो धरान।
मैले पनि तपाईँले जनताले बोलेको आवाज बोलिदिएको मैले होइन, हामीले हिजो विरोध गर्नेमा त हिजो नै गर्थ्यौँ नि त, अहिले जनताले मानेन किन?
होइन, स्थानीय जनताले चाहिँ खुवाएर लानु पर्यो। हामी कहाँ कुन अवस्थामा छौँ यो 20
तपाईँहरू जनप्रतिनिधि जिताएर पठाएको मान्छे किन
ठिक छ नि त।
नम्बरवासी
हो, यहाँहरूको त्यो
बोल्नुहुन्न भनेपछि हामी नबोल्ने, अब
होइन।
काकापुली छ भने
फेरि
मिडियामा नबोल्ने?
यहाँहरूलाई शुद्ध चाहिँ
हेर्नुहोस् है, हेर्नुहोस् है,
हर्क साम्पाङ मेयर जस्तै जिताएर पठाएको हामीलाई पनि होला नि त।
डिभाइड गरेर हामी लान त पाउँछौँ नि त, होइन, दिनुहुन्छ नि त, होइन।
हेर्नुहोस् है, एउटा फेरि
उहाँले भन्छ नि हामी स्थानीयले, तिमीहरू किन बोल्दैनौ आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो। मैले त जनताको आवाज बोलिदिएको हो नि त आज।
तपाईँहरूले पानी निकाल्नुहुन्छ नि अब त्यति बेला राख्नुहोस् कुरो फेरि, अनि हर्क साम्पाङको पावर त्यति बेला हेर्नुहोस्।
हामीले पानी नदिने त कहिले भनेकै थियौँ, अहिले पनि भनेको हामीले।
तपाईँहरूलाई त्यसबाट नगरबाट नै सहयोग भएर जाने हो त पानीहरू।
तर तपाईँको स्थानीय यहाँ स्थानीय स्रोत धनीलाई पनि जानकारी छैन, तपाईँको यहाँ वन क्षेत्र छ परेको, हाम्रो ब्लकमा परिरहेको छ, उहाँले आधिकारिक जानकारी पनि नगराउने।
तपाईँहरूलाई पानी यति पुगेन भनेदेखि म पाइपै जोडाइदिन्छु भन्नुभएको छ, त्यो त बकाइदा रेकर्ड भएर बसेको छ।
म लगिदिन्छु भन्नुभएको छ।
हो, हाम्रो पनि भनाइ त्यही हो, तपाईँहरूलाई पानी पुगेन भने हामी पनि नलैजाउँला।
हाम्रो जनताको पनि आवाज त्यही हो त। हेर्नुहोस्, नपुगेको खण्डमा ठिक छ, तपाईँहरूलाई पुगेन भने तर पुग्ने यो त पुग्छ पुग्छ पानी।
आवश्यकता हामी त्यतिको आएको होइन, हामी पनि आवश्यकताले गर्दा यो
हामीहरू एउटा कुरो फेरि म भन्छु है, तपाईँले सुन्नुहोस् है मेरो भनाइ। तपाईँ प्रतिनिधि जनप्रतिनिधि हुँदैछ त मेरो साहब, यो के हो भन्नुपर्छ।
मेयर साहबले वडालाई जानकारी गराउनु पर्यो नि त।
मेयर साहबलाई आएर छलफल गर्नुपर्छ, मेयर साहबले सहकार्य गराउनु पर्यो, यो ठाउँमा सहमति गराउनु पर्यो।
समस्या त
होइन,
यहाँ सुन्नु, एउटा कुरो नि, यसरी सुरक्षाकर्मी सहित कोही मान्छे कहीँ देख्दैन। यो कुनै पनि उहाँलाई थाहा छ, यो नियोजित ढङ्गबाट चाहिँ उहाँले चाहिँ नि यहाँनिर यस्तो हुन्छ नि, यत्रो सुरक्षाकर्मी ल्याउनु आवश्यक के छ श्रमदानमा? ल पहिला मलाई पहिला जवाब दिनु मलाई, यो कोका खोलामा किन चाहियो होइन?
होइन, उहाँहरू त यहाँ यो काम गर्नु आएको होला नि त उहाँहरू त।
यो किन यो श्रमदानमा यत्रो यो पुलिस प्रशासन ल्याउनु पर्ने कारण के छ त? पहिलो कुरो यो झडप हुन्छ भने उहाँले सोच, उहाँको विचारै राम्रो छैन, यहाँनिर उहाँको सोचै राम्रो छैन, सोचै राम्रो छैन यहाँनिर।
होइन, उहाँहरू त काम गर्नु आउनु भएको होला, काम गर्नु आउनु भएको होला उहाँहरू, हामीलाई सघाउनु।
यत्रो प्रहरी प्रशासन यत्रो चाहिँदैन यहाँनिर श्रमदान गर्नको लागि। हामी त समन्वय गरेर सल्लाह गर्न आएको। कहाँ चाहिँ अहिले हर्क साम्पाङको चाहिँ कहाँ चाहिँ श्रमदानमा यत्रो पुलिस प्रशासन लिएर आएको छ? ल देखाउनुहोस् हामीलाई। उहाँको नियतै राम्रो छैन आज,
नियत राम्रो छैन।
नियतै राम्रो। तपाईँ नबोल्नु, श्रमदान गर्न आएको हामी आदिवासीको सल्लाह
पुलिसले डाक्टरको काम गर्छ, यहाँ लडेर चोटपटक लाग्यो भने डाक्टर हो।
तपाईँ श्रमदान गर्न आएको, हामीले गाली दिनु
पुलिसले प्रशासनको काम गर्ने हो, डाक्टरको काम इलाजको काम गर्दैन कहिले पनि।
उहाँहरू चाहिँ काम गर्नु सघाउनै आउनु भएको होला।